नमस्कार। पुष्कर अथक रेग्मीज्यूसित सङ्गत भएको पनि धेरै वर्ष हाम्रो भयो। उहाँले जति पनि किताब लेख्नुभएको छ पढ्दाखेरि ज्यादै नै रमाइलो र ज्यादै उत्सुकता फैलिने किताबहरू हामीले पढ्न पाएका थियौँ। अहिले यो दुई चारवटा कविताहरू मैले सुने। पहिला त पिए भने, यो पिए भने मनमा पिरो चढ्यो भने नपिउन अति, यसले त जीवनमा गलाउँछ कति, त्यो धेरै राम्रो लाग्यो। अर्को पैसा, पैसा भन्ने संसारमा केही न संसार, पैसा नभई चल्दैन घरबार, त्यो पनि मलाई धेरै राम्रो लाग्यो, उत्कृष्ट नै छ। अर्को उहाँको त्यो सुरी भने चढ्नसम्म चढिसक्यो तैँले हाम्रो धुरी, अब त हाम्रो घरमा नआउनु सुरी, त्यो पनि धेरै मलाई राम्रो लाग्यो। अब अर्को बाल कविता, आफ्नो आफ्नो क्षेत्रमा सबैको आफ्नो आफ्नो उत्तिकै महत्त्व छ। यो तरकारीको ऊ पनि धेरै राम्रो लाग्यो। अब सबै राम्रो उत्कृष्ट छन्। धन्यवाद।
अथकजीको प्रकाशित कृतिहरू हेर्दाखेरि प्रत्येक हरेक कृतिमा नौ नौै रसले भरपुर छन्। सबै कृति 101 छन्। उहाँको कृतिहरू अमर होस् र अझै बढी मात्रामा उहाँको कृतिहरू हामीले पढ्न पाऊँ भन्ने कामना साथ अथकज्यूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
एकदमै राम्रो छ उहाँको कृति, अझै उन्नति प्रगति होस्।
अलिअलि सुझाव पनि दिनुहोस् है।
एकदमै राम्रो छ उहाँको प्रगति, उन्नति होस्, प्रगति होस् अनि शिखर चुमोस्, अझै पनि प्रगति होस् भन्ने कामना गर्दछु। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले हरेक शब्दहरूमा धेरै मनमा लागेका कुराहरू धेरै मनमा छोएको छ र हामीले धेरै बुझ्यौँ। हजुरलाई धेरै धेरै धन्यवाद। यसमा अझै बुझाउने प्रयास गरिदिनु होला।
सबैलाई नमस्कार। आजका सभाध्यक्षज्यू, एकल कविता प्रस्तोता अथकज्यू, दामोदर ढकालज्यू तथा अन्य यहाँ उपस्थित हुनुभएका सबैमा म हार्दिक नमन गर्न चाहन्छु। सबभन्दा पहिले म यहाँ नयाँ जस्तो लागिरहेको छु, मलाई धेरैले चिन्नुभएको पनि छैन अनि म छोटो परिचय पनि दिन चाहन्छु। म पुरुषोत्तम भण्डारी, म यहाँ सामाखुसीमा बस्छु। मेरो पहिला चाहिँ गुल्मी हो। गुल्मी हुँदै म नवलपरासीमा बसेँ। नवलपरासीको पाली बहुमुखी क्याम्पसमा क्याम्पस प्रमुख भएर मैले क्याम्पस सञ्चालन गरेँ अनि 30 वर्ष क्याम्पसको प्राध्यापन पश्चात म अहिले यहाँ आएर बसेको छु। म यहाँ आइसकेपछि म लेखनतर्फ लागेँ र मैले अहिले 14-15वटा कृति प्रकाशित गरिसकेको छु र त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण भनेको पुरुषोत्तम रामायण। मेरो नाम पनि पुरुषोत्तम भएको हुनाले अनि भगवान पनि पुरुषोत्तम भएको हुनाले नै मैले पुस्तकको नाम पनि पुरुषोत्तम रामायण राखेको छु र यो डिकुरा पब्लिकेसनबाट प्रकाशित भएको पुस्तक हो र रत्न पुस्तक भण्डारमा उपलब्ध छ। यो धेरै लामो छ, भानुभक्तको भन्दा 4-5 गुणा ठुलो छ। अनि तिथि मिति र घटनाकोश भन्ने 1400-1500 पृष्ठको पुस्तक पनि प्रकाशित भएको छ। यो कोसेली प्रकाशनबाट प्रकाशित भएको हो अनि यो कोसेली प्रकाशनमै उपलब्ध छ। अनि यस्तै व्याकरणका, निबन्धका, कविताका पुस्तकहरू मैले लेखेको छु र अहिले पनि 3-4वटा पुस्तकहरू प्रकाशनको लागि प्रकाशकको जिम्मामा दिएको छु, छापाखानामा छन्। अनि आज म यो प्रेसमा ज्येष्ठ नागरिक समाज टोखाको स्मारिका निस्किँदैछ, त्यसको एउटा सम्पादन समितिमा भएको हुनाले म प्रेसमा आएको थिएँ। त्यसै सिलसिलामा यो कार्यक्रम पनि थाहा पाएँ, ज्यादै खुसी लाग्यो। आजका कवि पाल्पाको हुनुहुँदो रहेछ, म गुल्मीको मान्छे अनि मेरो बसाइ नवलपरासी, पाल्पा नवलपरासी पनि अब नजिकै भयो र उहाँसित उहाँको पुष्कर, म पुरुषोत्तम भण्डारी। अगाडि भन्नुभएको थियो पाल्पा जाँदा पबाट आउँछ भन्ने हाम्रो ढकालज्यूको भनाइ थियो र त्यो हिसाबले पनि हामी अझै नजिक छौँ कि जस्तो लाग्छ। उहाँले धेरै कविता, मुक्तक, गजल इत्यादि प्रकाशित वाचन गर्नुभयो। ती सबै मलाई ज्यादै राम्रो लाग्यो। उहाँले सबभन्दा पहिले लेखेको बाल्यकालमा लेखेको कविता अझै सुन्दर लाग्यो। त्यसमा पाल्पाको वर्णन भएको मैले पाएँ। उहाँ चाहिँ प्रकृति प्रेमी सानैदेखि भएको मलाई चाहिँ महसुस भयो। त्यसपछि पैसा भन्ने रचना उहाँले वाचन गर्नुभयो। त्यो पैसा हो सबै थोक हो पैसा। संस्कृतमा पनि भनिएको छ, यस्यार्थास्तस्य मित्राणि यस्यार्था सच बान्धव भनेर चाहिँ भनिएको छ। जोसँग पैसा छ त्यसका बन्धुबान्धव हुन्छन्, जोसँग पैसा छ त्यसका आफन्त हुन्छन्। पैसा नहुने मान्छेलाई घरकै मान्छेले पनि गन्दैनन्, टेर्दैनन् भन्ने त्यसको आशय हो। र कविजीको पैसा भन्ने कवितामा पनि मैले त्यही आशय व्यक्त भएको पाएँ। अनि गजल उहाँले प्रस्तुत गर्नुभयो। गजल मोतीराम भट्टबाट नेपाली साहित्यमा आएको भन्छौँ हामीले। मैले मोतीराम भट्टको मलाई हिजोसम्म क्या क्या छकाए भन्ने गजल पढेको थिएँ। त्यो गजल पढ्दा हामी पढ्ने बेलामा केही लज्जाको अनुभूति हुन्थ्यो, किनभने त्यसमा शृङ्गारिक भावना झल्किन्थ्यो। र यो गजल भनेको शृङ्गारिक भावना हुनै पर्ने मानिन्थ्यो र शृङ्गारिक भावनाले सबैलाई छुन्छ, किनभने शृङ्गारिक भावना सबै मानिसमा हुन्छ। त्यस भएको हुनाले सबैलाई यसले आकर्षित गर्छ। र आजका कविज्यूको गजलले पनि मैले सबैलाई छोएको पाएँ, किनभने त्योभन्दा पहिले त्यति ताली बजेको थिएन र त्यो गजल प्रस्तुत भएपछि ताली चाहिँ अलि बजेको मैले पाएँ। त्यस भएको हुनाले पनि गजलले सबैलाई आकर्षित गर्यो भन्ने मैले सोचेको छु। र कविका अझ धेरै रचनाहरू प्रस्तुत हुँदैछन्, अझै मिठा प्रस्तुत हुनेछन् भन्ने मलाई लागेको छ। र पछि मौका पाएमा अझै त्यसका विषयमा केही भनौँला। अहिलेलाई यति भन्दै म बिदा हुन्छु।
सरस्वती दिदी, त्यही दुईजना बाँकी हुन्छ, बोलिहाल्नु त।
हार्दिक नमन सम्पूर्णमा। नेपाली साहित्य आकाशमा विविध विधामा कलम चलाउँदै आउनुभएका आदरणीय पुष्कर रेग्मी दाजुले धेरै विधामा आफ्ना रचनाहरू आज हामी माझ प्रस्तुत पनि गर्दै गइरहनु भएको छ। उहाँका कृतिभित्रबाट अहिले प्रस्तुत गर्नुभएका जुन पनि रचनाहरू छन्, गजल, मुक्तक, कविता, बाल कवितामा पनि उहाँको प्रस्तुति रहेको रहेछ। निकै राम्रो लाग्यो। सबै विधामा निकै एउटा अचारमा हुनुपर्ने टक्क टुक्क सबै मसलाहरू भरिएको जस्तो एकदमै मिठो, राम्रो, धेरै नै राम्रो लाग्यो। धेरै धेरै शुभकामना दाजुलाई, आगामी दिनहरूमा पनि यहाँको कलम चलिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सबैलाई। सबैजनाले यति राम्रो शीतकाव्य हैन, तरकारीको विषयमा यति राम्रो एउटा मिश्रण बनाएर एकदमै खिलाउनु भयो, त्यसमा धन्यवाद हैन। शुभकामना सबै दिनुभयो। मैले सानो एउटा गीतबाट दिन्छु है हजुरलाई। हस्। हे दुःख तनि हजुरले पाउनुभयो, हजुरले पाउनुभयो, कति मिठो समीक्षा ल्याउनु भो पानफुले पछ्यौरी, यति मिठो प्रस्तुत गर्नेलाई बिर्सौला कसरी, यति मिठो प्रस्तुत ल्याउनेलाई बिर्सौला कसरी। धन्यवाद हजुरलाई सम्पूर्णलाई।
फेरि पनि सरलाई धेरै धेरै धन्यवाद। यति मिठो एउटा शीतकाव्य लेखेर अझ प्रस्तुत पनि गर्नुभएको छ, उहाँलाई धेरै उच्च सम्मान गर्छु होइन। म त एकदम मनपर्छ, त्यति भन्न आउँदिनँ, त्यही पनि धन्यवाद।
ठिक छ, सबैजनालाई हार्दिक धन्यवाद। अब हामी अन्तमा छौँ होला। हाम्रो पुष्कर अथक रेग्मीज्यूलाई अब अन्ततिर छ, बुझेर सिर्जना प्रस्तुत गरिदिनु होला।
धन्यवाद छ। अब मलाई अब कति मिनट छ रोकिदिनु होला है। ल, एउटा कविता छ, मैले सुरुमा लेखेको कविता पनि सुनाएँ, यो अन्त्यमा लेखेको कविता त होइन, यो अन्त्य अन्त्यतर्फ वर्तमान समयमा लेखिएको कविता हो, बिचतिरको होइन, यो चाहिँ नि यो जीवनको उत्तरार्धतिर भनौँ लेखेको कविता हो। कविताको शीर्षक छ प्रेसर। मलाई ब्लड प्रेसर त छैन तर अलिकति प्रेसर छ। मलाई ब्लड प्रेसर त छैन तर अलिकति प्रेसर छ। जागिर परिवार घर छिमेकी र वरपर भए नि सधैँ अभाव, नदेखिने दबाब, छोरा छोरीको माया, मोह जालको छाया, धन सम्पत्ति धेरै छैन मात्र अलिकति ऋण छ र पनि मलाई ब्लड प्रेसर त छैन तर अलिकति प्रेसर छ।
वाह।
सङ्घ संस्था र समाज भोलि हिजो र आज, सङ्घ संस्था र समाज भोलि हिजो र आज, क्रमभङ्ग व्यवस्था अस्तव्यस्त अवस्था, भूतले खाजा खाने बेला, जालभित्रको झमेला, केही हुनेवाला छैन मात्र जस्ताको तस्तै छ र पनि मलाई ब्लड प्रेसर त छैन तर अलिकति प्रेसर छ। हिटलर ढले लादेन जले सेन शाह वंशनाश भए, हिटलर ढले लादेन जले सेन शाह वंशनाश भए, जङ्गबहादुर आए गए अशोकनी जोगी भए, भेडा भेडासित बाख्रा बाख्रासित, साधु र चोर यहाँ छन् मित, अब भन्नु मलाई केही छैन मात्र नमरुन्जेल बाँच्नु छ र पनि मलाई ब्लड प्रेसर त छैन तर अलिकति प्रेसर छ। योजना कल्पना सिर्जना, योजना कल्पना सिर्जना, सम्झना बिर्सना तिर्सना, योजना कल्पना सिर्जना, सम्झना बिर्सना तिर्सना, आशै आसमा छु प्रशस्त, कब्जामा छन् होस्टे र हैसे कोही छैन, मात्र चुनौती र अवसर छ र पनि मलाई ब्लड प्रेसर त छैन तर अलिकति प्रेसर छ। मर्द भनी पिटे छाती आँसु झारी रुन्छु राति, मर्द भनी पिटे छाती आँसु झारी रुन्छु राति, जीवन खबरे खोला सहेकै छु जे त होला, तनाव छ दबाब छ ताका ताक मानामान छ, अमन चयन खासै केही छैन, चुपचाप पदचाप छ र पनि मलाई ब्लड प्रेसर त छैन तर अलिकति प्रेसर छ। धेरै दिन छैन अब सहन सके देख्न पाइन्छ, धेरै दिन छैन अब सहन सके देख्न पाइन्छ, मलाई तिमी नभए नि हुन्छ, तिमीलाई म चाहिन्छ, व्यक्ति परिवार समाज गुट छ, जसले जे गरे नि छुट छ, सुख शान्ति समृद्धि केही छैन, मात्र माया मोहकै सार छ र पनि मलाई ब्लड प्रेसर त छैन तर अलिकति प्रेसर छ। मैले जिन्दगी बुझेँ जिन्दगीले मलाई बुझेन, मैले जिन्दगी बुझेँ जिन्दगीले मलाई बुझेन, आकाश सधैँ झुक्यो धरती कहिले झुकेन, ललाटमा लेखेको कुरा यहाँ कसैले देखेन, के थाहा भगवान छ या छैन, मात्र कालो ढुङ्गा थाहा छ र पनि मलाई ब्लड प्रेसर त छैन तर अलिकति प्रेसर छ, मलाई ब्लड प्रेसर त छैन तर अलिकति प्रेसर छ। धन्यवाद।
यता दिदी।
ल एकछिन फेरि अब हामी जति बाँकी छौँ।
सम्पूर्णमा नमस्कार। अब पुष्कर सरको कविता सुनियो, केही कुराहरू बुझ्यो पनि, केही कुरा अब हामी अलि अबुझ छौँ कि फेरि उहाँको छेउमा त हामीले कमेन्ट गर्ने ठाउँ पनि छैन होइन। र उहाँले राजनीतिकलाई, देशलाई लिएर, राजनीतिलाई लिएर उहाँले व्यङ्ग्य गर्नुभएको छ। आफ्नो बालापनको स्कुलमा पढेका र आफूले खेलेका ठाउँको व्यङ्ग्य गर्नुभएको छ। सबैलाई आफ्नो स्कुलको कख चिनेको ठाउँ, हुर्केको खेलेको सबैलाई याद हुन्छ, सबैलाई माया हुन्छ। त्यसले मलाई एकदम छोयो क्या, स्कुलको बारेमा भन्दा चाहिँ मलाई धेरै एकदम छोयो र खुसी पनि लाग्यो। राम्रा सिर्जनाहरू गर्नुभएको छ उहाँ सरले र अझै पनि धेरै धेरै राम्रा राम्रा सिर्जनाहरू सुन्न पाउने अवसर मिलोस् भन्दै उहाँलाई आगामी दिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद। अन्तिममा सानो भजन गाउँछु है त म।
छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाउ किनारा, आउन हरि दया गरी लगाउ किनारा। आँखा पनि बन्द भयो कान बहिरो भयो, आँखा पनि देखिँदैन कान बहिरो भयो, फुल जस्तो जोबान मेरो कता गयो गयो, फुल जस्तो जोबान मेरो कता गयो गयो। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। धन्यवाद।
सबैजनामा नमस्कार। अनि विशेष गरेर हाम्रो पुष्कर सरले धेरै राम्रो राम्रो नृत्य गजल कविताहरू होइन, बाल्यकालदेखि लिएर अहिलेसम्म देशको यो अहिले सबै समेटेर चाहिँ उहाँले एकदम राम्रो राम्रो गजलहरू नृत्यहरूले आज यहाँ सुनाउनु भयो। म त फर्स्टचोटि आएको हो हजुरहरूको आज होइन, सबैसँग भेट गर्नु पाउँदा धेरै खुसी भएको छु। अनि भोज भक्त सरलाई पनि विशेष गरेर नमस्कार। उहाँ मार्फत चाहिँ म आज यहाँ आएको छु, उहाँलाई पनि धेरै धन्यवाद। सबैजनालाई हाम्रो पुष्कर सरको चाहिँ यस्तै भक्ति भाव शक्ति भक्ति बढ्दै जाओस्, उन्नति प्रगति हुँदै जाओस्, योभन्दा नि बढी बढी होइन उहाँको चाहिँ राम्रो राम्रो नृत्यहरू सुन्न पाऊँ भनेर उहाँलाई नि भगवान्ले धेरै आशीर्वाद वर्षाउन्। उहाँको राम्रो, उहाँ राम्रो एकदम मन विचार सबै राम्रो मान्छे हुनुहुन्छ। उहाँ जस्तै सबैजना भयो भने होइन हाम्रो देश पनि कति सुन्दर बन्थ्यो होला भन्न चाहन्छु। र म पनि है एउटा भजन सुनाउँछु है। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, पिंजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरकै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छु खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। पर पर नपर जान्छन् मलाई छोडेर, छोडेर, जान्छ पन्छी उडेर उडेर। धर्म गर्न नभन्नु है आज होइन भोलि, ज्ञान गर्न नभनौ है आज होइन भोलि, भोलि भोलि भन्दा भन्दै लाग्छ है कालको गोली, भोलि भोलि भन्दा भन्दै लाग्छ है कालको गोली। वर परौ है भगवानकै ज्ञानबाट पहाड तरौ है, वर परौ है भगवानकै ज्ञानबाट पहाड तरौ है। होला है।
यता लभ सरलाई।
म लभ जोशी सबैलाई नमस्कार गर्दछु। र यो सुख शान्ति परिवार, यहाँ सुख शान्ति लाइब्रेरी पनि खुलेको छ र म यहाँ पटक पटक गरेर धेरै पटक उपस्थित भएको छु, सम्मानित पनि भएको छु, विमोचन पनि यहाँ गरेको छु। र आज विशेष गरेर हाम्रो पुष्कर अथक रेग्मीजी पाल्पाबाट आएर यहाँ फेरि पाल्पाली आवाज घन्काउने कार्यक्रममा छोड्नै मन लागेन र म छोरासहित सरोज जोशीसहित उपस्थित भएको छु। एक समय पाल्पा साहित्य आदि क्षेत्रबाट विमुख थियो। पुष्करजीले पाल्पालाई जगाउनु भयो। र जन्मले म पनि एउटा पाल्पाली हुँ, जन्म मात्रै भयो त्यहाँ, कर्मक्षेत्र मेरो बुटौल रूपन्देही र काठमाडौँ भयो। र शीत साहित्यको परिकल्पना भइसकेपछि मलाई पनि आफ्नो जन्मभूमि भएको नाताले शीतमा केही कविता लेखौँ जस्तो लाग्यो र सरसल्लाह गरेर शीत काव्य भन्ने एउटा कृति तयार पारेँ। पुष्करजी अरू साथी विशेषको रिभ्यू पश्चात अथवा त्यसलाई पनि समीक्षा गरिदिनु भयो, केही भूमिका लेखिदिनु भयो र त्यसमा अङ्ग्रेजीको पनि राखेर the due literature Nepali एक ठाउँमा, एक ठाउँमा नेपाली, एक ठाउँमा अङ्ग्रेजी गरेर दुवै शीतकाव्यलाई एकसाथ प्रकाशित गरेर मैले त्यो पुस्तक पाल्पालाई समर्पण गरेको छु। र पाल्पाबाट यति एउटा प्रेरणा प्राप्त गरेको छु। सामान्यतया मैले पनि कुनै बेला लेख्छु, यो लेख्ने भन्ने कुरा, सिर्जना गर्नु भन्ने कुरा समय परिस्थितिमा भर पर्दो रहेछ। जब हाम्रो मस्तिष्क स्वतन्त्र हुन्छ त्यस बेला केही सिर्जना आउँछ, फेरि कुनै बेला मस्तिष्कमा चोट पर्छ त्यस बेलामा सिर्जना आउँछ, फेरि मस्तिष्कमा राष्ट्रिय स्तरबाट केही उत्प्रेरणा आउँछ परिस्थिति देखेर त्यस बेला पनि केही अभिव्यक्ति गरौँ भन्ने भावना आउँछ। ती सबैलाई समेटेर थोर बहुत कहिलेकाहीँ म रेगुलर उहाँहरू जस्तो दामोदरजी जस्तो त एक्टिभ छैन, कारण मेरो सम्पूर्ण समय करिब करिब 45 वर्ष, म 16 वर्षमै मास्टर भएको हो, 45 वर्ष शिक्षामा एकाडेमिक फिल्डमा दिनौ रात लागेँ। त्यो समय मिलेर कुन बेला समय मिल्छ त्यो बेलामा सिर्जना गरेँ। दुई चारवटा पुस्तक प्रकाशित पनि गरेको छु। र अब पछिल्लो समय एउटा साधारण कविता भएको र कविताको त्यो पुस्तकको शीर्षक राखेको छु जुलुस। म मुटुक विषय मुटुको उपचार गर्न मेदान्त अस्पताल हरियाणा गएको थिएँ र सबै परिस्थितिलाई हेरेर मैले 4 लाइनको एउटा मुक्तक पनि लेखेको थिएँ त्यो बेलामा। र त्यो 4 लाइनको मुक्तकमा जे जे भनेको थिएँ सबै गएको भदौ 23 गते 24 गते पुग्यो र त्यसैलाई जुलुसलाई नै शीर्षक राखेर एउटा कविता सङ्ग्रह, त्यो पनि दामोदरजीसँग सल्लाह गरिरहेको छु। पुष्करजीको पनि त्यसमा दुई चार शब्द आओस् भन्न चाहन्छु र निकट भविष्यमा त्यसलाई यही हाम्रो पब्लिकेसनबाट प्रकाशित गर्ने इच्छा राखेको छु। आज पनि छलफल गर्छु र यो अवसर मैले प्राप्त गरेँ, दुई चार शब्द बोल्ने अवसर पनि प्राप्त भयो। यस निम्ति आयोजक र यो जुन परिवार छ हाम्रो, साहित्य कला सङ्गीत सबै कुराको मिश्रण छ। यति तपाईँहरू बिजी हुनुहुन्छ, यति व्यस्त हुनुहुन्छ, यति समय दिनुहुन्छ, म सबै कुरा मिडियामा हेर्छु तपाईँहरूको यो एक्टिभिटी, छक्क पर्छ कि यो गङ्गपुर जागेको छ, साहित्यमा जागेछ, संस्कृतिमा जागेछ, भजनमा जागेछ, नृत्यमा जागेछ, सबै कुरामा संस्कृति साहित्य कला जागेछ। यो निरन्तरता प्राप्त भइरहोस् यसमा अनि शुभेच्छा म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद छ। लव जोशी सर पनि उपस्थित हुनुभएको छ, आदरणीय व्यक्तित्वज्यू, खुसी लागेको छ। उहाँको त्यो नेपाली र अङ्ग्रेजीमा लेखिएको शीतकाव्य विभिन्न विद्यालयमा पनि पुगेका छन्। बालबालिकाहरू शीतमा कविता लेख्न पनि थालेका छन्। र हाम्रो दामोदर ढकाल दीपक सरले एउटा शीत उपन्यास पनि लेख्नुभएको थियो। अनि मेरो छोरो अहिले 10 कक्षामा पढ्छ, गत वर्ष 9 कक्षामा थियो। हाम्रो लव जोशी सरले लेखेको शीत उपन्यासका शीतका त्यो कसरी लेख्ने भन्ने अङ्ग्रेजीका वर्डहरूलाई आधार मानेर र अरू आधार मानेर दामोदर दीपक सरको त्यो शीत उपन्यासलाई अङ्ग्रेजीमा ट्रान्सलेसन।
राम्रो लाग्यो। लघुकथा, मुक्तक, कविता र केही उपन्यासका केही अंशहरू पनि उहाँले सुनाउनु भयो। मलाई धेरै राम्रो लाग्यो र उपन्यास पढ्ने पनि अलिकता मन लाग्यो। केही हरफहरू सुनाउनु भयो, केही कुराहरूले मलाई चाहिँ पुनर्जीवित जगाइदियो, उपन्यास अलिक राम्रो होला भनेर आयो भने अवश्य। धन्यवाद।
हजुर धन्यवाद। कार्यक्रमका सभाध्यक्षज्यू लगायत आजका प्रमुख अतिथिज्यूलाई मेरो साहित्यिक अभिवादन। आज पुष्कर अथक रेग्मी सरको एकल कविता वाचनको निम्तो स्वीकार्दै म अलिकति ढिलो आइपुगेछु। त्यसमा अहिले आफैलाई अलिक पश्चाताप लाग्यो, किनभने यहाँ समीक्षकज्यूहरूले अगाडि सुन्नुभएका रचनाहरूको समीक्षा गरेको सुन्दा म किन ढिलो आएछु भन्ने मलाई लाग्यो। र अब बहुमुखी प्रतिभाका धनी पुष्कर अथक रेग्मी सरका कविता, गजल र अन्य काव्यिक विधाहरूको त वर्णन गरिरहनु आवश्यकै छैन, यहाँ धेरै सुनि पनि सकियो र उहाँको सबै सशक्त हुन्छन् भन्ने कुरो अब हामी सबैलाई थाहै छ। र म आउने बित्तिकै नै सुनेको जुन एउटा तरकारी सम्मेलनको एउटा विवेचनात्मक कथा जस्तो आलेख थियो, एकदमै रमाइलो लाग्यो। र अब अहिले अन्तिममा उहाँ अब गद्य पद्यका साथसाथै अब आख्यानकार पनि हुनुहुन्छ र उहाँको जुन एउटा ऐतिहासिक उपन्यास निकट भविष्यमा नै पाठकहरू सामु आउँदै रहेछ, त्यसको लागि उहाँलाई अग्रिम बधाई तथा शुभकामना पनि टक्र्याउँछु र उहाँको काव्यिक सुन्दर भविष्यको कामना गर्दै धन्यवाद।
साहित्य पुरस्कार साहित्यकार पुष्कर अथक रेग्मीको एकल सिर्जना वाचन कार्यक्रम 2082 कार्तिक 28 गते शुक्रबार सुख शान्ति पुस्तकालयमा आयोजित यो एकल वाचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व, साहित्यकार, कलाकारज्यूहरूमा मेरो प्रणाम। र मैले आदरणीय पुष्कर अथक रेग्मीको किताब त मैले पढ्न पाएको छैन, तर आज यो एकल वाचनमा उपस्थित भएर दुई शब्द राख्न पाउँदाखेरि असाध्यै गौरवान्वित महसुस गरेको छु र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै आउने दिनहरूमा अब उहाँको साहित्यहरू म हेर्नेछु। उहाँको मैले पढेको छैन, भर्खरै पनि उपस्थित भएँ, त्यस कारणले पनि मैले उहाँलाई बधाई दिनभन्दा, शुभकामना दिनभन्दा अरू म यहाँ विश्लेषण गर्न चाहिनँ। र यो असाध्यै म पनि साहित्य प्रेमी मान्छे हुँ हुन चाहिँ, तर लेख्न पनि मैले सुरु सुरुमा अलिकति लेख्छु कि जस्तो गरेर कविताहरू, कथाहरू, केही छोटा उपन्यासहरू जस्तो मैले अलिकति सङ्कलन आफ्नो गरेँ पनि, तर पछि त्यसलाई विभिन्न कारणले गर्दाखेरि मैले अब चाहिँ साहित्य सिर्जनालाई अगाडि बढाउन सकेको छैन। मैले अलि अगाडि नै एउटा कविता, मलाई पुरै ख्याल पनि छैन होला, म एक दुई लाइन मैले कलमको बारेमा मैले यो लगभग 68-69 सालतिर एउटा कविता लेखेको थिएँ। ए कलम तिमी साँच्चै सुमार्गमा जाने भए, मलाई पनि जाने मन छ, लैजाउन त लाने भए। ए कलम तिमी साँच्चै सुमार्गमा जाने भए, मलाई पनि जाने मन छ, लैजाउन त लाने भए। अन्तर हृदयका भाव सबै लेखाउने भए, अन्तर हृदयका भाव सबै लेखाउने भए, दुखी गरिब पीडितको कथा लेखाउने भए, ए कलम मलाई पनि सँगै लैजाऊ। मैले बिर्सेँ यहाँ। ए कलम तिमी साँच्चै सुमार्गमा जाने भए, मलाई पनि जाने मन छ, लैजाउन त लाने भए। हिमाल र तिमालका कथा व्यथा लेखाइदेऊ, हिमाल र तिमालका कथा व्यथा लेखाइदेऊ, अन्तर हृदयका भाव एक एक गरी देखाइदेऊ। बुद्ध कालिदास झैँ भई यो कलम तिमी लेखिदेऊ, आउने सन्तानको भविष्य तिमी आफै देखिदेऊ। ए कलम तिमी साँच्चै सुमार्गमा जाने भए, मलाई पनि लाने मन छ, लैजाउन त लाने भए। अनि अर्को एउटा अन्तिम पङ्क्ति के थियो भनेदेखि, सरी, मैले बिर्सेँ, यो मलाई आएन, मैले गलतै भने अलिकति।
ठिक छ, ठिक छ,
अब त्यही पनि अब मैले यो प्रयास गरेँ, यसलाई रेकर्ड नगर्नु होला है, मैले यसलाई रेकर्ड चाहिँ नगर्नु होला।
राम्रो छ। हस् हस्
ल अब सबैजना यहाँ साहित्यकारहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, सबैजनालाई धेरै धेरै बधाई, शुभकामना, धन्यवाद।
दाजु,
होइन, मेरो लेखेकै छु मैले, फेसबुकमा छ, मेरो फेसबुकमा छ, मैले यहाँ बिर्सेँ।
हजुर सम्पूर्णमा जय सर्वेश्वर। आजको यस भेटघाट तथा हाम्रो पुष्कर अथक रेग्मी सरको जुन कार्यक्रम भइरहेछ, उहाँ चाहिँ यो साहित्यको माली र आजको जति पनि कार्यक्रम छ यो सबै सुन्दर फुलहरू हुन्, उहाँका सुन्दर फुलहरू। अब कुन फुलको व्याख्या कसरी गरौँ, सबै उत्तिकै राम्रा छन्, उत्तिकै गहकिला छन्। त्यसैले अब सबै सम्पूर्ण कार्यक्रमका लागि सरलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्णमा पुनः जय सर्वेश्वर।
उता दिनु बोल्नुहोस्, दिनु हो त्यो दिनु।
सबैजनालाई नमस्कार, पुष्कर सरलाई नमस्कार। बाल कथा बाल कविता भन्दाखेरि मलाई पनि मेरो बाल्यकालको सम्झना आइरहेको छ। समय कहिले फर्केर आउँदैन, हामीले समयलाई सम्झेर अगाडि बढिरहनुपर्छ र समय हरेक मिनटको हरेक सेकेन्डको समयको ध्यान दिनुपर्छ। धन्यवाद।
नमस्कार यहाँहरू सबैमा। पुष्कर सरलाई देखेको अथवा उहाँको दर्शन भएको केही समय पूर्व, केही समय अगाडि हो। अब मलाई लाग्छ उहाँको एकाडेमिक आयाम निकै माथि छ होला। उहाँको जति पनि सिर्जनाहरू छ साहित्यिक फाँटमा धेरै प्रकारका प्रकारहरूमा उहाँ पोख्त हुनुहुन्छ भन्ने लाग्छ। र उहाँको टिप्पणी त हामी म जस्तो आम मान्छेलाई गर्न गाह्रो हुन्छ, हामी गर्न सक्दैनौँ। यद्यपि यहाँको क्रमसँग भन्नुपर्दा मलाई त्यो बाल्यकालको जुन 10 वर्षको उमेरमा लेखेको बाल कविता थियो त्यो मलाई राम्रो लाग्यो, राम्रो लाग्यो भन्दै सरलाई आगामी दिनहरूमा धेरै हृदयबाट यी शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
नमस्ते हाम्रो पुष्कर सरलाई र यहाँ रहनु भएको सम्पूर्ण साहित्यकार सरहरू सबैजनालाई म सुनिता बुढाथोकीको तर्फबाट दुईटै हात जोडेर नमस्कार। ढिलै भए पनि म ढिलो आएको थिएँ, तर सरको शब्दले मलाई मुटुमा ठ्याक्कै हान्यो। म नआउने पनि भनेको थिएँ भाइलाई, किनभने म अलि बुवा बितेर आलो घाउमा छु, तर त्यो आलो घाउमा मलम लाउनुको सट्टा पुष्कर सरले अझ धेरै मेरो यो घाउहरूमा चोट लगाइदिनु भयो कि एकदम राम्रो लाग्यो। हजुरको हातमा कलम कहिल्यै नटुटोस्, हजुरले दिनुभएको माया हामीपट्टिबाट पनि हजुरलाई कहिल्यै नछुटोस्, अगाडि बढ्नुहोला। अझ हजुरले ती हातहरूले कलम चलाएर धेरै प्रगति गर्नुहोला, अगाडि बढ्नुहोला। यतिकैमा मेरो शुभकामना हजुरलाई।
साहित्यकार पुष्कर अथक रेग्मी। उमेरले म दाई भए पनि मेरो भाइ पुष्कर अथक रेग्मी, म पनि रेग्मी नै हो, भाइ भए पनि साहित्यकारमा, साहित्यमा, साहित्य सिर्जनामा मेरो हजुरबा नै हो। मैले जति सुन्न सकेँ, भर्खरै आएको हुनाले धेरै उहाँलाई सुन्न सकिनँ। त्यसकारणले उहाँको साहित्यप्रतिको कलम यति तिखो छ, यति तिखारिएको छ, चट्ट सबैको मन छोइहाल्छ। त्यसकारणले गर्दा उहाँको यो साहित्यिक यात्राले सगरमाथा छुओस्, शुभकामना। मैले उहाँलाई त्यतिसम्म भने, मैले यता पनि के के देखेँ, के के देखेँ। यहाँ चाहिँ नि यो डिजाइन गरेको मैले हो, पुस्तक अस्तव्यस्त रूपमा राखेको हुनाले मैले चाहिँ नि दामोदर बाबु हाम्रो दीपक सरलाई होइन पुस्तकको अलिकति सम्मान गर्नु जान्नुपर्छ, लेखेर ल्याउँछौँ, मेरो पुस्तक कहाँ छ, अनि अर्को साहित्यकारको पुस्तक कहाँ छ, सबै अस्तव्यस्त भएको हुनाले एउटा सही ठाउँमा ल्याएर राखौँ, वाचनलाई पनि हुन्छ, पुस्तक पढ्न पनि पाइन्छ र त्यहाँ बरु अलिकति भए पनि शुल्क लगाउँ भनेर मैले त्यहाँ हेर्दाखेरि त 1100, 5100 र 11,000 11,100 र 51,100 को शुल्क राखिएको रहेछ। म पनि यसको सदस्य, आजीवन सदस्य बन्ने चाहिँ निधो गरिसके। सम्पूर्ण साहित्यकार साथीहरू जसले पुस्तक निकाल्नुहुन्छ, पुस्तक निकाल्ने जमर्को गर्नुभएको छ, यसको सदस्यता भइदिनको लागि पनि मैले अनुरोध गरेँ। जाँदा जाँदै मैले एउटा माया र पानीलाई तुलनात्मक रूपमा मैले एउटा लेखेको थिएँ, जति आउँछ त्यति भन्छु, त्यसकारणले यसलाई अन्यथा नमान्नुहोस्। फुलबुट्टा भर्ने काम पुरुषोत्तम भण्डारी सरले जति पनि गरिदिनु भएको छ पुष्कर भाइको लागि, त्यसकारणले म त्यहाँभन्दा बढी बोल्न पुष्कर भाइको लागि म सक्दिनँ, म असमर्थ छु। किनभने म त्यहाँभन्दा बढी कि फुलबुट्टा भर्न सक्नु पर्थ्यो, उहाँलाई सुन्न सक्नु पर्थ्यो, समयमा नआएको हुनाले मैले उहाँ पुरुषोत्तम भण्डारीजीको शब्दभन्दा माथि जान सक्दिनँ, तल बस्नलाई मनै छैन। त्यसकारणले माया र पानी तुलनात्मक रूपमा हेरेको छु मैले। माया र पानी उस्ता उस्तै रहेछन्, माया र पानी उस्ता उस्तै रहेछन्। पानी पनि हिमालदेखि पग्लिँदै पग्लिँदै खोला खोल्सा खहरे बन्दै नदी बन्दै समुद्रमा गएर शान्त बनी मृत्युवरण गर्दो रहेछ। पानी हिमालबाट बग्दै बग्दै खोला खहरे बन्दै नदी बन्दै समुद्रमा गएर थन्किँदो रहेछ, सायद त्यसको मृत्यु त्यही हो। यता माया, माया पनि छोराको माया, छोरीको माया, नातिको माया, परनातिको माया, माया पनि त्यसरी नै तल तल बग्दो रहेछ। न माया माथि फर्किन्छ, न बगेको पानी माथि फर्किन्छ, न माया माथि फर्किन्छ, न बगेको पानी माथि फर्किन्छ। फर्काउनै पर्यो भने मोटर लाएर पानी तीन तला माथि चढाउनु पर्छ। कसैलाई लौ न मेरो छोरो सम्झाइँदैन भनेपछि ए लाटा तेरो बाउलाई माया गर्नु पर्दैन भनेर उसले प्रेसर दिनु पर्ने रहेछ। दुध र भात खाँदै थिएँ, खानको लागि आ गरेको थिएँ, बोके पटेको आँगनमा म्या गरेर करायो, उसैलाई लगेर चटाए अनि ढाड छामे। एक चोट।